यो देशमा मान्छे मारिसकेपछि त पपुलर हुन्छ। लिडरहरू यति अपराधी, 27 जना मार्नु, 23 जना मार्नु उनीहरूका लागि एउटा सामान्य खेल रहेछ भनेपछि उनीहरूका कार्यकर्ता कस्ता होलान् तपाईँ त्यसलाई सम्झिनु। नेपाली काङ्ग्रेसलाई यो बोल्ने अधिकार कसले दियो? नेपाली काङ्ग्रेस भनेको जनताले भोट दिएर चाहिँ अहिले चुनेको पार्टी हो। यदि जनताका कुराहरूमा यसले यस्ता नाङ्गा कुराहरू गर्दैछ भने हिजो नेपालको सबैभन्दा ठुलो पार्टी भनेको आज सामान्यभन्दा सामान्य प्रतिपक्षको रोल निकाल्न सकेका छैन। भोलि हेर्नुहोस् नेपाली काङ्ग्रेस नेपालमा छ भनेर खोज्न गाह्रो हुन्छ। जसरी इन्डियामा सकियो त्योभन्दा बिजोक हालत हुन्छ। कसले भन्छ 12 वर्ष? अफताब आलम भनेको व्यक्तिगत योजनामा गरिएको लडाइँ हो अथवा यो व्यक्तिगत रूपमा गरिएको क्रूर अपराध मानिन्छ। यसलाई चाहिँ तपाईँको यदि नेपाल सरकारले तपाईँलाई यसलाई कारवाही गर्न सकेन भने अन्तर्राष्ट्रिय स्तरमा मानव मार्ने मुद्दा दर्ता गर्यो भने पनि उनलाई सजाय मिल्छ। र उपेन्द्र यादवको मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यतिखेर माओवादीले पनि 17,000 मान्छे मारेको छ र 8,000 भन्दा बढी बेपत्ता छन्। टोटल 25,000 मानिसहरू आजसम्म नेपालबाट सकिएका छन् अथवा उनीहरू गायब छन्। कोही दुई चारजना इन्डिया अथवा कुनै देशमा अहिलेसम्म लुकेर बसेका छन् अथवा पागल भए अथवा केही भयो भने थाहा छैन, तर मोटामोटी 25,000को हाराहारीमा नेपाली समाजबाट नेपाली हराएका छन्। यो पनि राजनीतिक मुद्दा हो। योभन्दा अलिकति फरक उपेन्द्र यादवको एउटा तानाशाही राजनीतिक मुद्दा हो। हिटलर पाराको तानाशाही मुद्दा हो उपेन्द्र यादवको। तर मोहम्मद आलमको के छ? मोहम्मद आलम भनेको चाहिँ एउटा व्यक्तिगत रूपमा मानव मार्ने क्रूर अपराधी र एउटा नरसंहारको रूपमा नेपाली समाजकै अथवा सिङ्गो नेपालमा सबैभन्दा आजसम्मको क्रूर व्यक्तिका रूपमा उनी चिन्छ, किनभने उनले व्यक्तिगत रूपमा गरे र उपेन्द्र यादवलाई सजाय।
नमस्ते दर्शकवृन्द, आज हामी मेकिङ नेपाल अनलाइन टेलिभिजनमा छौँ। आज हामीसँग हुनुहुन्छ अर्जुन शिवाकोटी सर। अर्जुन शिवाकोटी सर, तपाईँलाई स्वागत छ।
यहाँलाई पनि नमस्कार सर।
अहिले तिहार लागिरहेको छ, तिहारको तपाईँलाई धेरै धेरै शुभकामना छ।
तपाईँहरूको युनिटलाई पनि शुभकामना, मेकिङ नेपाललाई पनि, कालिका खबरलाई पनि मेरो तर्फबाट शुभकामना छ र सम्पूर्ण नेपालीहरू जो हेरिराख्नु भएको छ, मेकिङ नेपाललाई माया गर्नुहुन्छ अथवा नेपाली सिङ्गो देशवासीलाई मेरो तर्फबाट हाम्रो यो दशमीको त अगाडि गइगयो, दीपावलीको 2076 साल दीपावलीको सबैलाई नमस्कार सँगसँगै शुभकामना मेरो।
अब राजनीतिक विषयमा नै जाउँ। आज तिहार पनि लागिरहेको छ, सँगसँगै विभिन्न किसिमका चाहिँ घटनाहरूको पर्दाफास भइरहेको छ। मोहम्मद अफताब आलमको चाहिँ 13 जनालाई इँटाभट्टीमा जलाएको भन्ने एउटा चाहिँ त्यसको विषयमा पनि एकदम चर्चा चलिरहेको छ। त्यस्तै अर्को उपेन्द्र यादवले चाहिँ गौर नरसंहारमा 27 जना माओवादी कार्यकर्ताको हत्या गरेको भन्ने पनि एउटा दृष्टि साप्ताहिकमा आइरहेको कुराहरू छ। यो विषयमा लिएर तपाईँसँग आज हामी छलफल गर्दैछौँ। सुरुमा त अफताब आलमकै विषयमा जाउँ। यो अफताब आलमलाई चाहिँ कृष्णप्रसाद भट्टराईले तत्कालीन गृहमन्त्रीले चाहिँ बचाउ गरेको हो कि जस्तो भन्ने कुरा छ, त्यसमा तपाईँको भनाइ के छ?
पहिलो त हाम्रो प्रश्नहरू दुईटा भएकोले दुईटालाई अलग अलग तरिकाले हामी जाउँला। पहिलो प्रश्न छ मोहम्मद अफताब आलमका बारेमा सोधिएको छ, जुन पछिल्लो चरणमा अत्याधिक ठुलो भाइरल बन्दै गइरहेको छ। देशमा सिङ्गो देशवासीहरू नि अत्याउने, अहिले त सम्भवतः धेरै मानिसले कलियुगको राक्षस अथवा नेपालको चाहिँ नयाँ राक्षसका रूपमा उहाँलाई चाहिँ नयाँ नामकरण दिँदै गरेको अवस्था छ। मेरो तर्फबाट पनि हेर्नुहुन्छ भने भोलि कानुनले कसरी यसलाई बचाउँछ या यसलाई चाहिँ सजायको रूपमा जान्छ, किनभने घटना घट्नै हो, अब बचाएर उपाय छैन जस्तो मलाई लाग्दछ। किनभने 12 वर्ष पछाडि पनि यो घटना आएर चाहिँ उहाँलाई अगाडि लागिसकिसकेपछि, कथाहरू अगाडि जोडिएर पुगिसकेपछि अब यतिखेर आएर सायद सम्भवतः उहाँ निर्दोष हुने सम्भावना कम देख्छु मेरो नजरबाट। त्यही पनि कानुनले गर्ने कामहरू गरिराखेका छन्, त्यसको तपाईँ हामीले हेर्नुपर्नेछ। पहिलो कुरो मैले घटनामा के जोड्न चाहेँ भने जब गल्ती हुन्छ, कुनै पनि ठाउँमा गल्ती हुन्छ, त्यहाँ एउटा व्यक्तिले गल्ती हुँदैन, त्यसका सपोर्टरहरू हुन्छन्, त्यसका समर्थकहरू हुन्छन्, त्यसलाई सघाउने, त्यसलाई आइडिया दिने अथवा गल्ती गरिसकेपछि बचाउने
समर्थकहरूले त रौतहटमा आन्दोलन पनि गरिरहेको छ भन्ने सुनिएको छ।
हुन्छ। यो नेपालमा मात्रै होइन, अधिकांश प्राय गरेर गरिब राष्ट्रहरूमा र कमजोर राष्ट्रहरूमा चाहिँ जहाँ राजनीतिक नेताहरू चाहिँ शक्तिशाली हुन्छन्, जस्तो विकसित राष्ट्रहरूमा जनता आफै धेरै डेभलप र एजुकेटेड भएकोले त्यहाँ जनता र नेताको बिच दूरी धेरै ठुलो हुँदैन, किनभने उहाँ करप्सनको मात्रा लिमिट हुन्छ, झुटका खेतीहरूको मात्रा लिमिट हुन्छ, सबै कुरा चाहिँ एउटा निश्चित हुने भएकोले नेता र जनताबिच त्यत्रो ठुलो चाहिँ डिस्टेन्स हुँदैन, दूरी हुँदैन। अहिले तपाईँ युरोप बजार हेर्नुहोस्, चाहिँ मैले अस्ति मात्रै भिडियो हेरिरहेको थिएँ, युरोप बजारमा एकजना नेताले चाहिँ सायद यो स्विजरल्यान्डमा हो या कुन देशमा हो, नेदरल्यान्ड स्विजरल्यान्ड मध्ये कुन देशमा हो, त डस्टबिनमा हालेर, डस्टबिनको गाडीमा हालेर पब्लिकले लाँदै थिए, किन भन्दा उहाँको डिस्टेन्स त्यति ठुलो हुँदैन।
करप्सनको पनि लिमिट हुन्छ, त्यत्रो धेरै नेपालको जस्तो अन्धधुन्ध तरिकाले करप्सन गर्न सकिने अवस्था हुँदैन। तर गरिब देशहरूमा के हुन्छ भने नेता अथवा जसले चाहिँ त्यो देश चलाउँदै गरे हुन्छ त्यो नेता र जनताबिच चाहिँ एउटा करप्सनको बिन्दुबाट शक्तिको हिसाबले अथवा बजारको एक किसिमको माहौलको हिसाबले डिस्टेन्स ठुलो हुने गर्छ। यस्तोले गर्दाखेरि यस्ता घटनाहरू उसका समर्थकहरू उसले पैसा दिएर हजारौँ मानिसहरू निकालिदिन्छ रोडमा। यो यहाँ मात्रै होइन, तपाईँको बङ्गलादेशको घटना हेर्नुहुन्छ भने बङ्गलादेशमा पनि त्यस्तै देखिन्छ, त्योभन्दा इन्डियाकै घटनाहरूमा पनि त्यस्ता किसिमका देखिन्छ। मैले अझ एउटा जोड्न चाहेँ, इन्डियामा भर्खरै एकजना प्रोफेसरले गरेको स्टडी र अध्ययनको आधारमा भन्यो भने 30% भन्दा बढी चाहिँ संरक्षक चाहिँ गुन्डा अथवा देशमा विभिन्न अपराध खेपिराखेका गुन्डाहरू राजनीतिको संरक्षणमा बसेर राजनीतिका कुनै कुनै पदहरू उनीहरूले ओगटिराखेको अवस्था देखियो। भनेपछि अलमोस्ट सिमिलर साउथ एसियाका धेरै घटनाहरू एकअर्कासँग सिमिलर मिल्दाजुल्दा छन्। उनीहरूको इकोनोमीका कुरा भए, मानव जीवनका यापनका रहे, पोलिटिकल कुराहरू आए, यिनीहरू धेरै मिल्ने हुँदा हाम्रोमा पनि अहिले एउटा अपराधीहरू धेरै राजनीतिक खोल ओढेर आएका छन्। किन भन्नुहुन्छ भने हाम्रो सिस्टम जुन हाम्रो यो अहिलेको डेमोक्रेटिक सिस्टम छ, यो हेर्नु भने चाहिँ काहीँ न काहीँ युकेसँग मिल्दोजुल्दो थियो, त्यस पछाडि युके भन्दा इन्डियासँग बढी मिल्दोजुल्दो देखिन्छ। यो दुईटाबाट चाहिँ हामी एक किसिमको फलोइङ जस्तो हाम्रो देशको पोलिटिकल कथाहरू छ। अब आलमका कुरा गर्दाखेरि म के भन्छु भने आलमको पनि त्यही घटना हो, उनका समर्थन हुनु ठुलो कुरो होइन। 2-4 लाख मान्छे उनका समर्थनमा हुन सक्छन्, 2-4 लाखै नहोला, केही अलिकति कम हुन सक्छन्, किनभने यहाँ त अन्धो सिस्टम छ। हनुमानहरू हेर्नुहुन्छ, झोलेहरू हेर्नुहुन्छ, पार्टीले जे गरे पनि उनीहरूलाई आपत्ति छैन। खोइ आलमको बारेमा म डेली अपडेट भइराखेको हुन्छु, डेली युट्युब हेर्छु, डेली चाहिँ विभिन्न सामाजिक सञ्जालहरू हुन्छ, किनभने यी राष्ट्रिय स्तरका मिडियासँग त मलाई पनि विश्वास उठ्दै गएका छन्। तपाईँ हामी अहिले जति पनि नेपालमा चलेका मान्छे छन् सामाजिक सञ्जालका मिडियाहरूमा छन्, राष्ट्रिय स्तरका मिडियाहरू त अहिले मेरो नजरमा त बिकिसकेका छन्। यत्रो घटना आउँछ तर राष्ट्रिय स्तरका मुद्दाहरू सामान्य तास खेलेको मान्छेलाई पक्रे अरे भनेर राखिरहेको हुन्छ। अस्ति रवि लामिछानेको केसमा नेपाल चितवनमा त्यत्रो आन्दोलन भयो, छैन कहीँ फोटो छैन। पढ्दै पढ्दै गएँ, माथि यो बुढा नीलकण्ठमा 6 जना तास खेलेका थिए अरे, तास खेल्ने मान्छेलाई समातेर पुरै प्रहरीले पक्रियो। यहाँ हेर्नु कत्रो ठुलो डिस्क्रिमिनेसन छ यहाँ, मिडियामा पनि डिस्क्रिमिनेसन। अहिले राष्ट्रिय स्तरका मिडियालाई पत्याउन सकिने आधारहरू घट्दै गइराखेका छन्। हिजो चाहिँ कान्तिपुर जस्ता पत्रिका, विभिन्न पत्रिकाहरूले नेपालमा आन्दोलन हुँदै गर्दा जनताको पक्षमा र जनताको भोइस लिएर अगाडि बढेर आफूलाई इस्टाब्लिस गरिसके, तर जब इस्टाब्लिस भइसकेपछि यिनीहरू पनि काहीँ न काहीँ बिकेको अवस्था छ। आलमका समर्थकहरू पनि हुन सक्छन्, यसमा हामीलाई डर छैन, किनभने समर्थन दुईजना आउलान्, विरोधी दुईजना आउँछन्, तर जो पापी छ, जो चाहिँ अत्याचारी छ, जसले चाहिँ क्राइम गरेको छ, जो क्रिमिनल हो, उसले सजाय पाउँछ, पाउँछ, अन्तिममा पाउँछ। तपाईँलाई चाहिँ यहाँ मात्रै होइन, तपाईँ विश्वमा हेर्नु, सद्दाम हुसेन जस्तो शक्तिशाली सम्भवतः पृथ्वीमा त्यति ठुलो तानाशाहीको जन्म हिटलर पछाडिको दोस्रो होला, तर अन्तत उसको के भयो भन्दा एउटा गाउँलाई चाहिँ सिँगै घेरेर आफ्नो धर्मसँग, आफ्नो चाहिँ सम्प्रदायसँग नमिलेको भनेर गाउँै नष्ट गर्न सक्ने शक्तिशाली व्यक्ति आज पृथ्वीमा लोप भएर गयो। के भयो? उसलाई पनि फाँसी दियो। सिस्टम पद्धति अथवा एउटा सही तरिकाले काम गर्दै जाँदा अपराधीहरू कमजोर हुन्छन्। र दोस्रो कुरो यहाँनिर मैले भन्दै पनि आएको छु र म अहिले पनि भन्छु र फेरि भन्छु, मोहम्मद अफताब आलमको मात्रै कुरा आएन। मोहम्मद अफताब आलमले जतिखेर यो क्रूर, यो अमानवीय, यो नरसंहार गरेको थियो, त्यतिखेरको गृहमन्त्री को थियो? कृष्ण प्रसाद सिटौला थियो। त्यतिखेर प्रहरी प्रमुख को थियो? लक्ष्मण नेउपाने चाहिँ त्यो समयमा उहाँ चाहिँ त्यो रौतहट क्षेत्र नम्बर 2 मा प्रहरी प्रमुख हुन्थ्यो। अझ सुन्नमा आएको मैले मिडियामा हेरे अनुसार, मैले विभिन्न पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालमै बढी म अहिले चाहिँ सक्रिय छु, किन भन्दा मलाई नेसनल मिडियाहरूसँग अलिकति विश्वास घट्दै गइराखेको अवस्था छ। सामाजिक सञ्जालमा हेरे अनुसार त प्रहरीले नै स्केटिङ गरेर पुर्याइयो भन्ने कुरा छ। अब अपराधी हुन् भने एउटा मान्छे मात्रै अपराधी होइनन्। गिरिजाप्रसाद कोइरालालाई आज हामीले जत्रो सम्मान दिएको छ उहाँको सम्मान पनि घट्छ यो कारणबाट, यदि यिनी अपराधी रहेछन् भने।
गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए र कृष्ण प्रसाद सिटौला। सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यदि यिनी अपराधी रहेछन् भने कृष्ण प्रसाद सिटौला चाहिँ अपराधी हुन् कि होइनन् त? 23 जना मान्छे हामीलाई के भनेको छ भने गर्ने पनि अपराधी हो र गरेको हेर्ने पनि अपराधी हो। यहाँ त सिग्नल, साङ्केतिक सिग्नलबाट भनिसकेको छ, गरिखाउ तिमी, मारे मार, जे सब गर्छौ गर भनेर सिग्नल दिइसकेको छ। नत्र त्यतिखेर कृष्ण प्रसाद सिटौलालाई यो पनि थाहा हुनुपर्छ आलमको घटनाहरू उहाँले किन गर्नु भएन। उहाँ गृहमन्त्री हुँदा यत्रो ठुलो नेपालमा चाहिँ घटना घट्छ, सम्भवतः नेपालकै आजसम्मको यदि यो राजनीतिक घटना भएको भए पनि केही हदसम्म फरक हुन्थ्यो। यो राजनीतिक घटना होइन, व्यक्तिगत घटना हो।
त्यो समयमा एउटा व्यक्तिले चाहिँ आफ्नो निजी फाइदाको लागि, आफू चुनावमा जित्नको लागि 13 जना मान्छेलाई चाहिँ छटपटाउँदा पटाउँदै होइन मलाई बाँच्न देऊ, मलाई हस्पिटल लग, म केही पनि भन्दिनँ भन्दा भन्दै केही नसुनिकन लगेर बोरामा हालेर पोको पारेर लगेर इँटा भट्टामा मारिन्छ। र इँटा भट्टामा राख्दाखेरि एकजनाको त हात बाहिर आएको थियो अरे, त्यो हात चाहिँ बन्चरोले कि खुकुरीले काटेर चाहिँ फेरि इँटा भट्टामा राख्यो। अब सम्भवतः यो घटनाभन्दा ठुलो घटना यदि कसैले छ भन्छ भने मलाई जानकारी चाहियो। योभन्दा ठुलो घटनै घटेन। नेपालमा धेरै घटना, कोत पर्व आए, विभिन्न पर्वहरू आए, त्यसमा के छ भन्दा एउटा लिमिटेसन छ। मान्छे मार्दा पनि एक हिसाबले मारिरहेछन्, तर यसमा त एउटा मान्छेलाई म मर्दैछु, अब मलाई जलाइँदैछ भनेर, अब मलाई पानी होइन विष खुवाइँदैछ, मलाई इन्जेक्सन मार्न हानिँदैछ भनेर उसलाई थाहा पाइ पाइ घन्टौँसम्म एउटा समय लाएर मारिएको छ। यो घटना सम्भवतः नेपालकै इतिहासको सबैभन्दा, यदि आज हामी ब्ल्याक डे मनाउँछौँ भने योभन्दा ठुलो ब्ल्याक डे केही हुनै सक्दैन। चाहे उनी जुनसुकै नेसनालिटी हुनसक्छ, यी बम बनाउने मान्छे नेपाली नभएर अरू देशका पनि हुन सक्छन्, तर मानव त हो नि। हामी मानव मात्राको लागि यदि सोच्ने मानिस हौँ भने, मानव अधिकारका कुरा गर्छौँ भने, हामी देश अधिकार त भनेको छैन, मानव त अधिकारको लागि कुरा गर्छौँ भने मानवको कुरा गरिन्छ नि। मानव जुनसुकै देशको हो, देश त तपाईँ हामीले विभाजन गरेको, तर सबैको रगत शरीरमा त त्यही आरबिसी, डब्लुबिसी र प्लाटिनम नै भरिएको छ नि त। योभन्दा बढी चिज हाम्रो शरीरमा केही पनि छैन। रगत राता सेता र प्लाटिनमले भरिएको शरीरमा जुनसुकै मान्छे हो, जस्तोसुकै हो, यदि अफताब केस अगाडि बढ्छ भने कृष्ण प्रसाद सिटौलालाई स्पष्टीकरण नलिकन, उहाँसम्म नगइकन यो केस टुङ्गिनु हुँदैन। यदि टुङ्गिन्छ भने हामी एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, हजारौँ पटक आवाज उठाउनेछौँ। किनभने शक्तिको आधारमा मानिसको चाहिँ क्राइम केसहरू नदबिउन्। शक्तिको हिसाबमा गरिबलाई चाहिँ पेल्ने, धनीलाई चाहिँ केही नहुने नहोस्। शक्तिको हिसाबमा शक्तिशाली मान्छेले जे गरे पनि हामी स्वागत गर्ने। हनुमानहरूले आज एउटा पनि चाहिँ वक्तव्य निकालेका छैनन्, हनुमानहरूले एउटा पनि आज टिप्पणी गरेका छैनन्। खोइ आज यत्रो अनेरासा बिउहरू खोइ, वाइसिएलहरू खोइ, यिनीहरूलाई एउटा सिङ्गरले गीत गाउँदा आपत्ति थियो। त्यो पशुपति शर्माको गीतमा कत्रो ठुलो आपत्ति गर्ने, विभिन्न मिडियाहरूमा कराउँदै गइरहेथे, विभिन्न मान्छेहरूसँग लडाइँ गरिरहेथे, विभिन्न मान्छेहरूलाई धम्क्याउँदै हिँडिरहेथे। रविन्द्र अस्ति भर्खर तपाईँलाई केही दिन अगाडिको चितवनको काण्ड भन्छु। चितवनमा ज्ञानेन्द्र शाहीले ए बाबा नेपालमा यति भ्रष्टाचार भयो, चितवनको मात्रै म 1 अरबको भ्रष्टाचार डाटा छ भन्दा दिउँसै गएर मान्छेले कुटिरहेथे, दिउँसै गएर मान्छेले भाला रोपिरहेथे, बिचरा गाडीको सिट मुनि बसेर उहाँले आफूलाई ज्यान जोगाउन सक्नुभयो। त्यस्ता काण्डमा विभिन्न चाहिँ यी भातृ सङ्गठनहरूको वक्तव्य निक्लिन्छ, तर यत्रो ठुलो काण्डमा यिनी गल्ती छन् छैनन् पछिका कुरा हुन्, पछि कानुनले गर्छ, कानुनले भएन भने फेरि पत्रकारहरू आउँछन्, पत्रकार भएन भने हामी जस्तो सामाजिक सञ्जालमा आउनेहरू हामी आफै पनि यो के रहेछ भनेर घटना बुझ्छौँ। एउटा मात्रै सबुत पायौँ भने हामीलाई पनि थाहा छ र यदि गल्ती गर्नेलाई कसरी तहलाउनुपर्छ भने हामीले पनि केही मात्रामा जानिसकेका छौँ। हामी पनि आउँछौँ मिडियामा, अझ कानुनका केही विद्यार्थीहरू हुन्छन्, स्वागत नेपाल जस्ता नेपालमा मान्छेहरू निक्लिरहेछन्, भण्डारी हुनुहुन्छ सुरेन्द्र भण्डारी, सुरेन्द्र केसी जस्ता मान्छेहरू अहिले नेपालमा आइसक्नु भएको छ। त्यति सजिलो छैन सरकार दबाउनलाई। यदि अहिले पनि सरकारलाई सोचिरहेछ, अल्मल्याउने सोचिरहेछ भने नसोचे हुन्छ, सावधान। तपाईँहरूले अब जति गल्ती गर्नुभयो गर्नुभयो, अब आफ्ना गल्तीहरूलाई कमसे कम पर्दाफास निकालेर नेपाली समाज, नेपाली जनताका अगाडि आएर माफी माग्नुभन्दा तपाईँहरूको विकल्प छैन। सक्नुहुन्छ छिटोभन्दा छिटो तपाईँहरू जतिजनाले गल्ती गर्नुभएको छ आफ्नो गल्ती लिएर समाजका अगाडि आउनुहोस्। भोलि पनि चुनावका दिन आउँछन्, भोलि पनि तपाईँलाई हाम्रो साथ चाहिन्छ। होइन यसरी नै म दबाउँदै लान्छु भन्यो भने अफताब आलम एउटा नमुना हुन्। यहाँ धेरै अफताब आलमहरू निक्लिन्छन्, यहाँ धेरै मोहम्मदहरू निक्लिन्छन्, यहाँ धेरै अपराधीहरू निक्लिन्छन्। पालो गरी गरी तपाईँहरूको आइराखेका छन्। अहिले उपेन्द्र यादवका कुराहरू त्यसरी नै बजारमा आइरहेका छन्।
उपेन्द्र यादवको कुरा भन्दा अगाडि एउटा कुरामा जाउँ। नेपाली काङ्ग्रेसका अनुसार यो चाहिँ 12 वर्ष अगाडिको घटनालाई किन ल्याइँदैछ, किन यस्तो गरिँदैछ भन्ने कानुनमा यस्तो कुनै व्यवस्था हुन्छ र सर?
नेपाली काङ्ग्रेसलाई यो बोल्ने अधिकार कसले दियो? नेपाली काङ्ग्रेस भनेको जनताले भोट दिएर चाहिँ अहिले चुनेको पार्टी हो। यदि जनताका कुराहरूमा यसले यस्ता नाङ्गा कुराहरू गर्दैछ भने हिजो नेपालको सबैभन्दा ठुलो पार्टी भनेको आज सामान्यभन्दा सामान्य प्रतिपक्षको रोल निकाल्न सकेका छैन। भोलि हेर्नुहोस् नेपाली काङ्ग्रेस नेपालमा छ भनेर खोज्न गाह्रो हुन्छ। जसरी इन्डियामा सकियो त्योभन्दा बिजोक हालत हुन्छ। कसले भन्छ 12 वर्ष? म नेपाल काङ्ग्रेसका जति पनि नेताहरू छन्, जति पनि कार्यकर्ताहरू छन्, तिनीहरू 13 जना मान्छे मारेर सङ्कुचित तरिकाले नेपालमा 12 वर्षसम्म मान्छेले लुकेर बस्यो भने के त्यसलाई कानुन लाग्दैन? कानुन सबैलाई लाग्छ। 12 वर्ष भन्न मिल्दैन। संसारका इतिहास हेर्नुहुन्छ भने मान्छे मारिसकेको, मान्छे गाडिएकोलाई पनि सजाय दिएको छ। पाकिस्तानकै उदाहरण दिन्छु, 99वटा बच्चालाई चाहिँ मार्नेलाई 600 वर्ष सजाय दिएको छ।
कति वर्ष पछाडि पत्ता लागेको छ। संसारको इतिहास नहेर्ने, केही कुराहरू नबुझ्ने, केही कुरा भन्न नपाउने, मुखमा जे आयो प्याट्ट बोल्दै हिँड्ने, त्यही गर्दा आज नेपाली काङ्ग्रेसको कुन स्थिति छ तपाईँ हामी सबैलाई थाहा छ। यस्ता गल्ती गर्दै जाने भने 12 वर्ष होइन, अब 10 वर्ष पछाडि नेपालमा नेपाली काङ्ग्रेस थियो अरे भनेर तपाईँ हामी पत्रिकामा पढ्दै हिँड्नुपर्ने अवस्था आउँछ। नेपाली काङ्ग्रेसको यसरी यति घिनलाग्दो अभिव्यक्तिपछि म घोर आपत्ति जनाउँछु, किनभने गल्ती गल्ती हो त। 12 वर्ष अगाडि के 12 वर्ष अगाडि अहिले हामी एउटा कुनै मान्छेलाई मारिदिने, 12 वर्ष लुकेर बस्दा त्यसलाई चाहिँ केही हुँदैन त? नेपालकै इतिहास हेर्नुहुन्छ, रानी वनको हत्याकाण्डमा पनि त 12-13 वर्ष पछाडि नै हत्यारालाई पक्रेर सजाय हानेछ। नेपालमा कति मान्छेहरू छन् अहिले, हजारौँभन्दा बढी मान्छेहरू जेलमा छन् जसलाई चाहिँ 10 वर्ष, 12 वर्ष, 15 वर्ष पछाडि चाहिँ सजाय गरेको छ। अस्ति भर्खर प्रधानमन्त्री केपी ओलीले के भन्नु, निर्मला हत्याकाण्डको केही आपत्ति नलिनुहोस्, 12 वर्ष, 20 वर्ष, 25 वर्ष पछाडि भए पनि हामी चाहिँ भेटेर सजाय दिन्छौँ भन्ने। जनताले गरेको गल्ती अथवा जनतासँग जुन म्याटर्स रिलेटेड छ त्यो चाहिँ 12 वर्ष, 20 वर्ष पछाडि हुने, अलिकति कुनै पदमा बसेको यस्ता मोहम्मद आलम जस्तो जसले चार चारचोटि मन्त्री भइसकेका छ, यस्ता मान्छेले चाहिँ गल्ती गर्यो भनेर के 12 वर्षसम्म उनले गरेको गल्ती छुपाउन सके भने उनी निर्दोष हुन्छ? यो कुन व्यवस्थामा छ? शास्त्रमा छ कि संविधानमा छ कि के छ? के हिसाबले नेपाली काङ्ग्रेसले यस्ता खालका विज्ञप्तिहरू निकाल्यो? यदि यो साँचो हो भने तत्काल नेपाली जनतासँग गएर नेपाली काङ्ग्रेसले माफी माग्नु पर्दछ।
अहिलेका स्वास्थ्य मन्त्री उपेन्द्र यादवले चाहिँ गौर नरसंहारमा 27 जना माओवादी कार्यकर्ताको हत्या गरिएको भनेर दृष्टि साप्ताहिकमा आइरहेको छ। यो विषयमा केही खुलाइदिनुहोस् न।
एउटा कुरा, जब मान्छेहरू भन्छ नि लहरो तान्दै जाँदाखेरि पहरो डर्छ, किनभने जब खुम्चिन्छ माटाको गाग्रोको पनि अथवा सिसाका गिलासहरूको पनि नियम के हुन्छ भने जब चर्किन थाल्छ भटाभट चर्किन्छ। अहिले यस्तै भइरहेछ। यो एउटा दुईटा केस भनेको त तपाईँ हामीलाई अहिले अलिकति केही हिसाबमा एकदमै न्यूनम है, फेरि त्यसलाई न्यूनतम यसलाई ध्यान दिनुपर्ने कुरा चाहिँ हामीलाई केही हदसम्म अलिकति सन्तोष मिल्ने कुरा छ, तर खुसी भएर घर बस्ने अवस्था चाहिँ छैन। यस्ता अपराधीहरू चाहिँ बिहान बेलुकै यसरी निक्लिँदै जाँदा अहिले प्रदेश नम्बर 1 का कुरा पनि मैले सुनिरहेको थिएँ, प्रदेश नम्बर 7 का पनि त्यस्तै खालका घटनाहरू मैले सुनिरहेको थिएँ। अब यस बारेमा तपाईँले मलाई पछि सोध्नुहुन्छ, म यसका बारेमा पनि पछि उत्तर दिउँला। यहाँ मैले यी कुराहरू पनि सोधिरहेछु, सुनिरहेछु, अलिकति अरू नेताहरू पनि छन् अरे भनेर सुनिरहेछु। अहिले चुनाव जितेर नेपाली जनतासँग भोट लिएका 80 भन्दा बढी मान्छेलाई चाहिँ क्रिमिनल खालका केसहरू लागेका छन्, सानादेखि ठुलासम्म। 80 जना जसले चाहिँ नेपाली समाजबाट भोट लिएका थिए, जसले नेपाली समाजलाई, नेपाललाई समृद्धि बनाउँछु, नेपाललाई सम्पन्न बनाउँछु, नेपाली जनतालाई शिक्षा स्वास्थ्यमा फ्री गराउँछु अथवा नेपाली समाज अगाडि बढाउँछु, विश्व सामु आफ्नो परिचय दिन्छु भनेर चुनाव लिने मान्छे आज 80 जना भन्दा बढी मानिसहरू के छ, जेलका, कोही जेलमा छन्, कोही चाहिँ अदालत धाइराखेका छन्। यस्तो परिपाटी आइसकिसकेपछि यी अहिलेका उपेन्द्र यादव भनेको त एउटा नमुना मात्रै हुन्। उपेन्द्र यादवले 2063 चैत 7 गतेका दिन एक किसिमको ठुलो नरसंहार, गौर नरसंहार भनिन्छ, त्यसमा चाहिँ 27 जना मान्छे मारिएका छन्। अब यिनको कुरा आउँछ, त्यस पछाडि यी चर्चित भएका हुन्। त्योभन्दा अगाडि यिनको चाहिँ अलिकति आफ्नो राजनीतिक रोल अलिकति सामान्य थियो। 27 जना मारिसकेपछि यी नेपालमा चर्चित र ठुला नेता भएका छन्। यहाँ हेर्नु लाजमर्दो अवस्था यहाँ छ। अब बोल्ने ठाउँ, प्रश्न गर्ने ठाउँ र हामीलाई सबैभन्दा आश्चर्य पार्ने ठाउँ के छ भने यो देशमा मान्छे मारिसकेपछि त पपुलर हुन्छ। चारचोटि मान्छे मारेर चारचोटि मन्त्री भइसकेका मान्छे, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रहेका मान्छे, अफताब आलम जस्ता मान्छेहरू आज कति आनन्दले यत्रो 12 वर्षसम्म मान्छे मारेर बस्यो। अब यसले के दिन्छ भन्दा शिक्षा भनेको हामीले आफ्नो बाबुआमाबाट लिन्छौँ, हाम्रो स्कुलबाट लिन्छौँ। यदि हाम्रा गुरुहरू, बुबा आमा, हाम्रो समाजका अगुवाहरू हाम्रो शिक्षक हुन् भने राजनीतिका कार्यकर्ताका शिक्षक भनेको पोलिटिसियन लिडरहरू हुन् जसले देश चलाउँछ। लिडरहरू यति अपराधी, 27 जना मार्नु, 23 जना मार्नु उनीहरूका लागि एउटा सामान्य खेल रहेछ भनेपछि उनीहरूका कार्यकर्ता कस्ता होलान् तपाईँ त्यसलाई सम्झिनु पर्ने आवश्यकता छ। किनभने अब यही हिसाबले अगाडि बढ्दै गयो भने अहिले युट्युब उदी कराउँदै हिँड्ने केही मानिसहरूको आवाज तपाईँ ध्यान दिएर दुईटा तिनवटा इन्टरभ्यू लिनु, यिनीहरूले मुखमा आएको जे पाए त्यही भन्छन्। मैले पछिल्लो चरणमा यी दिल निशानी, पुण्य गौतम र अर्को एउटा मुकुन्दे जस्ता मान्छेहरूको इन्टरभ्यू कहिले काहीँ छ्याससुस मैले सुन्नुपर्ने अवस्था आउँछ। मैले सुन्छु भने सुन्दा बडा अनौठो लाग्छ, के बोल्दैछन्। अहिले पालेका सर्पहरूभन्दा यी नयाँ सर्पहरू जुन सर्पका बच्चाहरू छ यी त 50 गुणा डेन्जर छ। म नेपाली समाजलाई भन्छु, अब तपाईँहरूले अहिले पनि सचेत रहन सक्नु भएन भने यी नयाँ सर्पहरू छन् नि जुन नेपालका लागि जथाभावी बोल्दै हिँड्ने, नेपालमा विकास भएको छ अरे, भ्रष्टाचारै छैन भन्दै मिडियामा दौडिने मान्छेहरू छ नि, भोलि यी अहिलेका भन्दा 10 गुणा बढी खतरा हुन्छ। अहिले तपाईँ जुन ट्याक्स तिर्नुहुन्छ अहिलेको भन्दा 10 गुणा बढी ट्याक्स तिर्नुपर्छ। अहिले तपाईँलाई जति स्वतन्त्र छ त्यतिखेर 10 गुणा बढी तपाईँका स्वतन्त्रहरू खोसिनेछन्। र यदि उपेन्द्र यादवले यो गरेकै हुन् भने अफताब आलमका केस र यसमा अलिकति केही फरक छ। म तपाईँलाई बुदागत रूपमा केही कुराहरू भन्छु। अफताब आलम भनेको व्यक्तिगत योजनामा गरिएको लडाइँ हो अथवा यो व्यक्तिगत रूपमा गरिएको क्रूर अपराध मानिन्छ। यसलाई चाहिँ तपाईँको यदि नेपाल सरकारले तपाईँलाई यसलाई कारवाही गर्न सकेन भने अन्तर्राष्ट्रिय स्तरमा मानव मार्ने मुद्दा दर्ता गर्यो भने पनि उनलाई सजाय मिल्छ। र उपेन्द्र यादवको मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यतिखेर माओवादीले पनि 17,000 मान्छे मारेको छ र 8,000 भन्दा बढी बेपत्ता छन्। टोटल 25,000 मानिसहरू आजसम्म नेपालबाट सकिएका छन् अथवा उनीहरू गायब छन्। कोही दुई चारजना इन्डिया अथवा कुनै देशमा अहिलेसम्म लुकेर बसेका छन् अथवा पागल भए अथवा केही भयो भने थाहा छैन, तर मोटामोटी 25,000को हाराहारीमा नेपाली समाजबाट नेपाली हराएका छन्। यो पनि राजनीतिक मुद्दा हो। योभन्दा अलिकति फरक उपेन्द्र यादवको एउटा तानाशाही राजनीतिक मुद्दा हो। हिटलर पाराको तानाशाही मुद्दा हो उपेन्द्र यादवको। तर मोहम्मद आलमको के छ? मोहम्मद आलम भनेको चाहिँ एउटा व्यक्तिगत रूपमा मानव मार्ने क्रूर अपराधी र एउटा नरसंहारको रूपमा नेपाली समाजकै अथवा सिङ्गो नेपालमा सबैभन्दा आजसम्मको क्रूर व्यक्तिका रूपमा उनी चिन्छ, किनभने उनले व्यक्तिगत रूपमा गरे। र उपेन्द्र यादवलाई सजाय हुनु हुँदैन भन्ने कुरा होइन मेरो, किनभने 27 जना मान्छे मार्ने कहिले पनि नेता हुन सक्दैन। नेता भनेको यदि रिभोल्युसनको हामीले पाठ पढ्ने भने पनि रिभोल्युसन संसारमा जुन जुन देशमा भयो, चाहे रसियामा होस्, चाहे चाइनामा होस्, माओ सेतुङको पालामा चाइनामा होस्, चाहे नेल्सन मण्डेलाका साउथ अफ्रिकामा होस्, जति पनि आजसम्म संसारमा रिभोल्युसन एउटा क्रान्तिकारी परिवर्तन भएको छ, जसले क्रान्ति गरेर चाहिँ परिवर्तन भएको छ, त्यस पछाडि एउटा कायाप्लाट भएको अवस्था देखिन्छ। चाइनाको इतिहास हेर्नु, 100 वर्षमा चाइना कहाँदेखि कहाँ पुग्यो। माओ सेतुङले यदि 20,000 मान्छे मारेर रहेछ, मानौँ एक्जाम्पलको लागि मारेर रहेछ भने पनि यसलाई तपाईँ हामीले त्यत्रो घोर आपत्ति किन देखिँदैन? यो चाहिँ राजनीतिक मुद्दा अन्तर्गत भएको रिभोल्युसन थियो, यसलाई चाहिँ क्रान्तिकारी परिवर्तनका लागि भएको थियो, यसलाई क्रान्ति भनिन्छ। तर मोहम्मद अफ्ताबको चाहिँ यिनी मानव मार्ने एउटा नरसंहारका रूपमा यिनी चिनिन्छन्। यिनीहरूलाई यदि यो देशमा मात्रै सजाय भएन भने विश्व बजारमा, विश्व अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि यिनलाई हामी सजाय दिने अवस्था छ। र यी कुराहरूले गर्दा केही फरक छ। पहिलो, एउटा नरसंहार पापीका रूपमा अफताब आलमलाई चिनिन्छ। दोस्रो, उपेन्द्र यादवका केही मिल्दाजुल्दा भए पनि यिनको घटना, यिनले 27 जना चाहिँ गौर हत्यामा मारिसके पनि यिनको के छ, यी चाहिँ राजनीतिक मुद्दा अन्तर्गत परे। तर यो केस पनि अहिले प्रहरीले लिनुपर्छ। प्रहरीको पनि अवस्था कस्तो छ, उहाँहरू बाध्यता छ, उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा छ भने कुनै नेताले व्यापार गरेर, बिजनेस गरेर, कम्पनी खोलेर, कारखाना खोलेर, प्रडक्ट गरेर तपाईँले चाहिँ स्यालेरी दिएको छैन, तपाईँले तलब पाउनु भएको छैन। तपाईँको तलब भनेको नेपाली जनताको पसिनाबाट उब्जिएका आम्दानीका स्रोतहरूबाट तपाईँहरूले ट्याक्स पारेको पाउनु भएको छ। त्यो हुनाले नेता कतिजना पक्रियौँ भनेर तपाईँ नहेर्नुहोस्। जनता र नेता जब तपाईँ क्राइम हुन्छ इक्वालिटीको नजरले हेर्नु। तपाईँको जेलमा यदि आज 1 लाख चाहिँ जनता छन् भने 1 लाख नेता गयो भने पनि तपाईँको नजरबाट इक्वालिटी हुनुपर्छ। दुईटा काम गर्दैमा छाती चाहिँ चौडा बनाएर होइन हामीले त ठुल्ठुला काम गऱ्यौँ, यता नेपाल कम्युनिस्टका महरा जस्ता मान्छेहरूलाई पनि पक्ड्यौँ, यता मोहरा जस्तालाई पनि पक्ड्यौँ, आलमलाई पनि गऱ्यौँ नेपाली काङ्ग्रेसको भनेर तपाईँहरू खुसी हुने अवस्था छैन। मेरो नेपाली प्रहरीसँग सल्लाह पनि छ, सुझाव पनि छ, अनुरोध पनि छ, तपाईँहरू यस्ता खालका कुनै पनि गतिविधि, चाहे त्यो म हुँ, चाहे मेरो क्यामेरा अगाडि बस्ने मेरा पत्रकार साथी हुन्, चाहे नेपालका लागि खट्ने नेपालीहरू हुन्, चाहे जुनसुकै अवस्था हो, क्राइमलाई तपाईँले माफ गरिदिनु भयो भने आज सानो क्राइम हुन्छ, त्यही सानो क्राइमको प्रडक्ट ठुलो क्राइम हुने हुन्छ। त्यो हिसाबले कसैले माफी पाउनु हुँदैन। उपेन्द्र यादव गल्ती छन् भने उनलाई पनि सजाय हुनुपर्छ बिना शर्त। तपाईँ कसैको सोच, कसैको सुझाव, कसैको केही नभई बिना शर्त उपेन्द्र यादवलाई पनि सजाय हुनुपर्छ। यदि अफताब आलमको त कुरै सकिसक्यो, अफताब आलमको कुरा हामीले गर्नै पर्दैन। र कुनै पनि नेपालमा गल्ती गर्नेछन् अथवा गल्तीलाई बचाउनतिर लागिरहेछन्, कृष्णप्रसाद सिटौलाको पनि स्पष्ट के हो यो सम्बन्धी अहिले वक्तव्य निक्लिनुपर्छ। तपाईँ चुनावको अगाडि घर घरमा जाने होइन, चुनाव सकिसकेपछि आफूले कुनै राम्रो गरेको छ नराम्रो गरेको छ भने जनताले बुझ्ने अधिकार छ। म सोध्छु कृष्णप्रसाद सिटौलाले, तपाईँलाई यो घटना थाहा थियो कि थिएन? थाहा थियो भने तपाईँ के गरेर बस्नुभएको थियो? थाहा थिएन भने तपाईँ कसरी प्रधान त्यतिखेर चाहिँ नेपालको गृहमन्त्री हुनुभयो? एक 23 जना 13 जना भन्दा बढी आफ्नै पार्टीका मान्छेले जिउँदै जलाउँदा तपाईँलाई थाहा छैन भने तपाईँ कुन अधिकारबाट नेपाली समाजमा जानुहुन्छ र भोट माग्नुहुन्छ? तपाईँको भोट माग्ने, तपाईँ उम्मेदवार बन्ने, नेपालको संसद बनेर चाहिँ नेपाल सरकार चलाउने, नेपाललाई अगाडि बढाउने तपाईँको हैसियत कसरी आयो? तपाईँको क्षमतामा हामी प्रश्न उठाउँछौँ। तपाईँले पहिला छिटोभन्दा छिटो कृष्णप्रसाद सिटौलाले वक्तव्य निकाल्नुपर्छ। जसको कार्यकालमा यत्रो ठुलो घटना घटेको छ, उहाँले चुप लागेर मौन बसेर आनन्दले घर बस्ने दिन छैन।
तपाई तत्काल निकाल्नुपर्छ विज्ञप्ति, हामी हेर्नेछौँ, हामी पढ्नेछौँ र तपाईलाई फेरि पुनः अर्को प्रश्न लिएर तपाईले स्पष्टीकरण पाउने अधिकार छ। यदि गल्ती गरेर रहेन रहेछ भने स्पष्टीकरण गर्ने अधिकार छ, तर गल्ती गरेको छ भने मोहम्मदसँग दोस्रो मोहम्मद भएर तपाई पनि जेल जानुपर्छ। किनभने आज एउटा नेपालीले केही बोल्यो भने सामान्यभन्दा सामान्य घटना घटेका मान्छेहरू आज जेलमा छन्। यत्रो ठुलो घटना घट्ने चाहिँ कारमा 80 लाख, 90 लाख, 2 करोडका नेपाली जनताले ट्याक्स तिरेको पैसाले कार चढेर हिँड्ने अधिकार छैन।
आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला, नमस्ते।
यहाँलाई पनि नमस्कार छ।